जय नेपाल। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त कार्यक्रम ट्राफिक 1 नम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। कार्यक्रम सुरु गर्न चाहन्छु यो सानो चेतनामूलक सामग्रीबाट। सवारी चलाउँदा लेन अनुशासनको पालना गरी सवारी चलाउँ। हामी यस कार्यक्रममा 1 नम्बर प्रदेश अन्तर्गत ट्राफिक प्रहरी कार्यालयहरूले पाक्षिकभरि गरेका विभिन्न गतिविधिहरू लगायत सवारी दुर्घटनाका साथै ट्राफिक चेतनामूलक सामग्रीहरू लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले पाक्षिकभरि गरेका विविध गतिविधिहरूबाट। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी तथा मातहत ट्राफिक प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी नायब निरीक्षक पदबाट प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी हवलदारबाट प्रहरी वरिष्ठ हवलदार र प्रहरी जवानबाट प्रहरी सहायक हवलदार पदमा पदोन्नति भएका प्रहरी कर्मचारीहरूलाई दर्जनी चिन्ह सुशोभन गरिएको छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीको सभाहलमा चैत्र 25 गते शुक्रबार आयोजित कार्यक्रमका बीच पदोन्नति भएका प्रहरी कर्मचारीहरूलाई यस कार्यालयका प्रमुख प्रहरी उपरीक्षक वासुदेव खतिवड़ाले दर्जनी चिन्ह सुशोभन गर्नुभई पदोन्नति भएका प्रहरी कर्मचारीहरूलाई बधाई दिँदै पदोन्नतिसँगै थपिएको जिम्मेवारी पूरा गर्न पूर्ण व्यावसायिक भई इमान्दारिता साथ कार्यक्षेत्रमा क्रियाशील रहनुपर्ने बताउनुभयो। भरपर्दो ट्राफिक व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरण तथा हुन सक्ने सम्भावित क्षति रोकथाम तथा न्यूनीकरण गर्ने उद्देश्यले 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी तथा मातहत ट्राफिक कार्यालयहरूले नयाँ वर्षलाई लक्षित गरी शुभकामना आदान प्रदानका साथै मनोरञ्जनका लागि बढी मानिसहरू भेला जम्मा हुने स्थानीय पर्यटकीय स्थानहरूमा ट्राफिक अवेरनेस कार्यक्रम सञ्चालन गरी विभिन्न चेतनामूलक पर्चा पम्पलेटहरू वितरण गरिएको थियो।
जिल्ला तेह्रथुम नगरपालिका लालीगुराँस नगरपालिका वार्ड नम्बर 2 मा इटहरीबाट पर्यटक क्षेत्रमा आउनुभएको तपाईँहरूलाई स्वागत छ। यो नयाँ साल भनेको तपाईँहरूको हाँसी खुसी बितोस्। यो पर्यटक क्षेत्र भोलि तिनजुरेमा चाहिँ मेला छ। अब तपाईँहरू गाडीमा आउनुभएको छ, मोटरसाइकलमा आउनुभएको छ, तपाईँहरूको चालकहरूलाई मापसे गरेर सवारी साधन चलाउन नलाउनु, आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने नाराका साथ तपाईँहरूलाई यो जिल्ला ट्राफिक तेह्रथुमले welcome plus साथै स्वागत गर्दछ।
तपाईँहरू मोटरसाइकल चलाउनुहुन्छ, सवारी साधनहरू मोटरसाइकल चलाउँदाखेरि तिनजना नचढ्नु होला, बिना हेलमेट नहिँड्नु होला, मादक पदार्थ सेवन गरेर सवारी नचलाउनु होला, दुर्घटना हुनसक्छ। सवारी साधनको कागजपत्र अनिवार्य तपाईँहरू बोकिदिनु होला। चेकिङको अवस्थामा भाग्ने ओर्ने अनि ओभर स्पिड नकुदाउनु, जिगज्याग तरिकाले नकुदाउनु होला है।
पाहाडको बाटो भन्ने बित्तिकै यस्तो छ, तपाईँहरू ओभर स्पिडमा हिँड्नु भएन, आफ्नो लेनबाट हिँडिदिनु होला है, ट्राफिक रुल्स पनि फलो गरिदिनु होला
पहाडको बाटो
सेवन नगर्नुहोस्, लाइसेन्स ब्लू सधैँ बोकेर हिँड्नुहोस्, सवारी साधन चलाउँदा जहिले जुत्ताको प्रयोग गर्नुहोस् होइन।
है।
फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको शुभकामना।
ल।
त्यसैगरी चैत्र 30 गते धनकुटाको हिले स्थित मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई अस्थायी ट्राफिक प्रहरी पोस्ट हिलेमा कार्यरत प्रहरी जवान भुवन बास्तोलाले ट्राफिक नियम, चिन्ह लगायत सडक पार गर्दा अपनाउनु पर्ने सावधानीका विषयमा प्रशिक्षण दिनुभएको छ। हामीसँग दुर्घटनाको खबरहरू बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ ट्राफिक चेतनामूलक सामग्रीको। प्रस्तुत छ यो चेतनामूलक सामग्री।
सबैले पालना गरी दुर्घटनाबाट बचौँ। नियम सबैले पालना गरी दुर्घटनाबाट बचौँ। ट्राफिक प्रहरीले सिटी फुक्दा आफ्नो सवारी रोकौँ। सवारी हाँक्दा मोबाइलमा कुरा गर्न रोकौँ। बाटो काट्दा जहिले पनि जेब्रा क्रसिङ रोजौँ। ट्राफिक प्रहरीले सिटी फुक्दा आफ्नो सवारी रोकौँ। बिल बुक लाइसेन्स साथैमा हुनुपर्छ जहिले। बिल बुक लाइसेन्स साथैमा हुनुपर्छ जहिले। मापासे गरी सवारी हाँक्न हुन्न कहिले।
सवारी पार्किङ जताभावी गर्नुहुन्न, अति तीव्र हाँक्ने सवारीको कम गर गति। बढिरहेको दुर्घटना बढ्न दिनुहुन्न, क्षमताभन्दा सवारीमा यात्रु बोक्नुहुन्न।
खतरा हुने जान्दा जान्दै ओभरटेक गर्नुहुन्न। अकालैमा मर्न हुन्न, जिउन लामो टन्न। नियम सबैले पालना गरी दुर्घटनाबाट बचौँ। नियम सबैले पालना गरी दुर्घटनाबाट बचौँ। ट्राफिक प्रहरीले सिटी फुक्दा आफ्नो सवारी रोकौँ। ट्राफिक प्रहरीले सिटी फुक्दा आफ्नो सवारी रोकौँ।
दर्शकबिन, अब भने कार्यक्रममा पालो भएको छ 1 नम्बर प्रदेशमा 2 साताभरि घटेका सवारी दुर्घटनाको विवरणहरूबाट। यस साता 1 नम्बर प्रदेशभरि 143वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 43 जना गम्भीर घाइते र 165 जना सामान्य घाइते भएका छन् भने 15 जनाको निधन भएको छ। मृत्यु हुनेमा यही चैत्र 26 गते मोरङ रंगेली 9 स्थित प्रदेश 1002 च 5630 नम्बरको पिकअपले सोही स्थानका वर्ष 60 का पूर्ण मुसलाई ठक्कर दिँदा निजको उपचारका क्रममा मृत्यु भएको छ। सोही दिन पाँचथर हेलिहाङ गाउँपालिका 7 स्थित ना 2 ख 8316 नम्बरको ट्रक आफै अनियन्त्रित भई चालक फालेलुङ गाउँपालिका 1 बस्ने वर्ष 26 का प्रेम गोहलेको घटनास्थलमै मृत्यु भएको थियो। यही चैत 27 गते झापा बिर्तामोड नगरपालिका 2 स्थित ना 6 ख 6455 नम्बरको कन्टेनर ट्रकले बा 15 प 82020 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 29 का श्याम बजगाईको उपचारका क्रममा मृत्यु भएको छ। चैत्र 29 गते भोजपुर रामप्रसाद राई गाउँपालिका 5 स्थित प्रदेश 102003 त 2249 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई अन्दाजी 200 मिटर तल खसी सवारी दुर्घटना हुँदा सोही स्थानका वर्ष 20 का जेवी राईको उपचारका क्रममा मृत्यु भएको छ।
चैत्र 30 गते ओखलढुङ्गा माने भन्ज्याङ 6 स्थित जिप्रका सोलुबाट हतियार मर्मतका लागि प्रहरी सहायक निरीक्षकको कमान्डमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरतर्फ आउँदै गरेको बा 17 च 1094 नम्बरको बलेरो आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 150 मिटर तल खस्दा 6 जना सवारमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा प्रहरी हवलदार भूपेन्द्र कार्की, प्रहरी जवान मानस राजवंशी, प्रहरी जवान रूपक विष्ट रहेका छन् भने अन्यको उपचार भइरहेको छ। सोही दिन सुनसरी दुहबी नगरपालिका 8 स्थित बा 1 क 8817 नम्बरको ट्रकले प्रहरी सहायक निरीक्षक सनम राजवंशीको कमान्डमा ड्युटीमा खटिएको को 36 प 5497 नम्बरको सीआरबी मोटरसाइकललाई ठक्कर दिँदा चालक प्रहरी सहायक हवलदार शिवानन्द मण्डलको उपचारका क्रममा मृत्यु भएको थियो। यही वैशाख 1 गते जिल्ला मोरङ रतुवामाई नगरपालिका 4 स्थित प्रदेश 1 04001 प 7631 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई चालक सोही स्थानका वर्ष 22 का पंकज यादवको उपचारका क्रममा मृत्यु भएको छ। सोही दिन सुनसरीको भोकराहा नरसिंह 4 स्थित नम्बर नखुलेको सवारीले नाम थरौतर नखुलेको अन्दाजी 31-32 को देखिने तराईवासी जस्ता देखिने पुरुष व्यक्तिलाई ठक्कर दिँदा निजको घटनास्थलमै मृत्यु भएको छ। वैशाख 2 गते झापा भद्रपुर नगरपालिका 9 स्थित मे 8 प 4166 नम्बरको मोटरसाइकललाई मे 9 प 6731 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा 6731 नम्बरका मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 40 का योगेन्द्र नेपालको उपचारका क्रममा मृत्यु भएको छ। वैशाख 4 गते झापा दमक नगरपालिका 4 स्थितको 2 त 17 1 नम्बरको ट्र्याक्टरका सहचालक सोही ट्र्याक्टरबाट खसी वर्ष 18 का सुजन विकको उपचारका क्रममा मृत्यु भएको छ। वैशाख 5 गते मोरङ सुन्दरहरैचा 7 स्थित नम्बर नखुलेको मोटरसाइकलले पैदल यात्री सोही स्थान बस्ने वर्ष 80 की धनमाया घिमिरेलाई ठक्कर दिँदा निजको घटनास्थलमै मृत्यु भएको हो। वैशाख 6 गते सुनसरीको रामधुनी 5 स्थितको 2 त 8818 नम्बरको ट्र्याक्टरका सहचालक ट्र्याक्टरबाट खस्दा सोही स्थान बस्ने वर्ष 28 का अर्जुन ऋषिदेवको उपचारका क्रममा मृत्यु भएको थियो। सोही दिन मोरङको ग्रामथान गाउँपालिका 7 स्थित को 38 प 2203 नम्बरको मोटरसाइकलको पछाडि सवार सुनसरी इटरी 8 बस्ने वर्ष 21 की रेशमा नेपालीको सल सोही मोटरसाइकलको चक्कामा बेरिँदा निजको उपचारका क्रममा मृत्यु भएको थियो। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा वा सूचना भएमा तपाईँको टोल छर छिमेक लगायत यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू देख्नु भएमा तत्काल 1 नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि ट्राफिक प्रहरीको कन्ट्रोल रुम नम्बर 103 तथा 98 520 90 161मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू यहाँहरूका लागि 24 घण्टा खुल्ला रहनेछन्। हवस् त, म कार्यक्रम प्रस्तुता प्रहरी सहायक हवलदार चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको यो साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्ते।